कम्ती चारवटा विधामा तपाईँहरूको आज क्लास गर्छु। सर्वप्रथम भनेको इन्टरप्रिटेसन एन्ड कन्स्ट्रक्सन भनेको के हो, यो धेरैचोटि सोधिएको प्रश्न हो। इन्टरप्रिटेसन कस्तो बेलामा भन्ने र कन्स्ट्रक्सन कस्तो बेलामा भन्ने, त्यो एउटा पार्ट। अनि अर्को भनेको इन्टरप्रिटेसन अफ the constitution. हिजो हामीले इन्टरप्रिटेसन अफ the statute भनेर पढ्यौँ। स्ट्याट्युटभित्र स्ट्याट्युट भनेकै कानुन हो, कानुनको इन्टरप्रिटेसन गर्ने हो। तर संविधानलाई चाहिँ व्याख्या गर्दाखेरि अलिकति देशको मूल कानुन भएको कारणले गर्दाखेरि संविधानलाई व्याख्या गर्दा चाहिँ अलिकति फरक तरिकाले हेर्न पर्ने हुनसक्छ। त्यो बारेमा पनि म अलिकति छलफल गर्छु। र अर्को बाटो भनेको हाम्रो नेपालको इन्टरप्रिटेसन एक्ट 2010मा कस्ता कस्ता फिचर छन्, यो एक्जाममा लगभग धेरै पटक सोधिएको प्रश्न हो। म तपाईँलाई सर्ट स्विट एक्जाममा लेख्न सक्ने तरिकाले पोइन्ट वाइज भन्ने कोसिस गर्छु। र अन्तिममा भनेको चाहिँ म केसेसहरू ट्याक्क त्यो पार्टमा कुन केस एक्जाममा लेख्ने भन्ने म तपाईँहरूलाई केसेस टिपाउन कोसिस गर्छु, तपाईँहरूले भ्याएसम्म टिप्नु होला। एउटा के छ भने साथीहरू, इन्टरप्रिटेसन अफ स्ट्याट्युट एक्जाममा केस लेख्नु भएन भने तपाईँको मार्क्स त्यति राम्रो आउँदैन। मैले तपाईँलाई आजै भने, हिजो पनि मैले धेरै केसेसहरू छलफल गरेको थिएँ। आज म तपाईँहरूलाई नेपालको केसेसहरू म टिपाउने कोसिस गर्छु। यहाँ इन्टरप्रिटेसन सब्जेक्ट एकदम सजिलो सब्जेक्ट हो, तपाईँहरूलाई थाहा पनि पाउनुभयो होला। एउटा टेक्निकल सब्जेक्ट हो, बुझ्नु भएन भने गाह्रो छ, बुझ्नु भइसकेपछि एकदम सजिलो सब्जेक्ट छ। मूलत हिजोको र आजको तपाईँहरूले क्लास लिनु भएको छ भने तपाईँहरूले एक्जाममा लेख्न मजाले सक्नुहुन्छ, त्यो चाहिँ मेरो एक्सपिरियन्स हो। अब अर्को कुरो भनेको तपाईँले कुनै पनि एन्सर लेख्दै गर्दाखेरि त्यसमा केस लेख्नु भएन भने मार्क्स चाहिँ अलिक कम आउँछ है साथीहरू, त्यो चाहिँ बुझ्नु होला। केस बरु डिटेल नलेख्नुहोस्, तर कमसेकम पनि तपाईँलाई केसको नाम मात्र थाहा छ, त्यसमा चाहिँ तपाईँलाई धेरै यसमा मार्क्स दिन, किन भन्दा यहाँ एकदम सजिलो छ कि इन्टरप्रिटेसनको तपाईँ एक्जाममा what are the structure of statute भनेर क्वेसन आउँछ, तपाईँलाई long title, sub title, proviso, preamble, definition, section, subsection लेख्ने यही हो, यसलाई नै डिसाइड हो। तर तपाईँको गुदी के छ भन्ने कुरा एकदम धेरै फरक पार्छ। त्यही भएर आज म तपाईँहरूलाई मेन मेन टपिकको नेपालको केस सँगसँगै चर्चित केसहरू, इन्टरप्रिटेसनमा एकदम धेरै चर्चित केसहरू छन्। हिजो मैले तपाईँहरूलाई भने ब्राउन भर्सेस बोर्डको एकदम धेरै ठुलो चर्चित केस छ। ब्राउन भर्सेस बोर्ड अफ एजुकेसनको लिटरल इन्टरप्रिटेसनमा भएको यो अमेरिकन केस हो, तपाईँहरूले सुन्नुभयो होला, कन्स्टिट्युसनल लमा धेरै पढ्नु पनि होला। लिटरल इन्टरप्रिटेसनको एकदम चर्चित केस पनि हो यो। ल, अब म धेरै टाइम नलिकन मलाई पनि अलिकति गाह्रो भइरहेछ, म सुरु गरिहाल्छु। के छ भने इन्टरप्रिटेसन अफ स्टेट्युटमा इन्टरप्रिटेसन एन्ड कन्स्ट्रक्सन भनेको के हो, कस्तो बेलामा इन्टरप्रिटेसन हुन्छ, कस्तो बेलामा कन्स्ट्रक्सन हुन्छ। हामीले हिजो पुरै इन्टरप्रिटेसनको चर्चा गऱ्यौँ। हिजो मैले तपाईँहरूलाई कन्फ्युज हुन्छ होला भनेर कन्स्ट्रक्सनको शब्द पनि उच्चारण गरिनँ। आज म अब तपाईँलाई कन्स्ट्रक्सन भनेको के हो तपाईँहरूलाई बुझाउँछु। एक्जाममा क्वेसन आउँदै गर्दाखेरि दुई तिनवटा पाटोबाट आउँछ। इन्टरप्रिटेसन एन्ड कन्स्टिट्युसनलाई डिस्क्राइब गर भन्न पनि सक्छ, अथवा के इन्टरप्रिटेसन एन्ड कन्स्ट्रक्सन एउटै हो त भन्न पनि सक्छ। र इन्टरप्रिटेसन र कन्स्टिट्युसनको चाहिँ विभिन्न ज्युरिस्प्रुडेन्सियल भ्यूबाट विभिन्न अवधारणाहरू आएको छ। तपाईँलाई के लाग्छ, is interpretation and constitution distinct or similar भनेर सोध्न सक्ने सम्भावना धेरै छ। हजुरहरूले बुझिसक्नुभयो, इन्टरप्रिटेसन भनेको एउटा true meaning of language use in the statute, एउटा स्टेट्युटमा एउटा विधायिकामा प्रयोग गरेको शब्दको डिक्सनरी मिनिङ पत्ता लगाउने भनेकै इन्टरप्रिटेसन हो, अरू केही पनि होइन। इन्टरप्रिटेसन भनेको त्यहाँ के प्रयोग भएको छ त्यो पत्ता लगाउने हो। यदि पत्ता लगाइएन भने, पत्ता लगाउन सकिएन, पत्ता लगाउने डिक्सनरी मिनिङ अन्तर्गत पत्ता लगाउने भनेको लिटरल इन्टरप्रिटेसन हो। यदि डिक्सनरी मिनिङ युज गरे, त्यसमा डिक्सनरी मिनिङ युज गर्दाखेरि एब्सर्डिटी आउँछ, खराब हुन्छ, न्याय पाउने व्यक्तिले न्याय पाउँदैन भने हामीले त्यस्तो बेलामा लिटरल इन्टरप्रिटेसन युज गर्दैनौँ। त्यतिखेर हामीले गोल्डेन रुल अथवा मिस्चिफ रुल प्रयोग गर्छौँ। हिजो मैले तपाईँहरूलाई यसको डिस्क्राइब गरेको थिएँ। कतिखेर त भन्दा यदि एब्सर्डिटी आउँछ, भेगनेस आउँछ भने गोल्डेन रुल प्रयोग गर्छौँ। यदि कुनै डिफेक्ट लुप होल्सलाई कन्ट्रोल गर्नु छ भने मिस्चिफ रुल प्रयोग गर्छौँ। है, कुरा यति क्लियर हो। अब यसमा लेख्ने एडभान्टेज डिसएडभान्टेज केसेस राख्ने कुराहरू छँदैछ। आज म केसेसहरू टिपाउने नै छु।
इन्टरप्रिटेसन तपाईँहरूले बुझ्नुभयो। अब कन्स्ट्रक्सन भनेको चाहिँ के हो भन्दाखेरि तपाईँहरूले ट्याक्कै बुझ्ने भाषामा construction is the process of drawing conclusion हो, अरू केही पनि होइन। कन्स्ट्रक्सन निचोड निकाल्ने एउटा प्रोसेस हो। तपाईँले अदालतले अब व्याख्या मात्र गरेर पुगेन नि त, कानुनले व्याख्या गर्छ, अब निर्णय पनि दिनु पर्यो हो। निर्णयमा पुग्ने माध्यम भनेको चाहिँ कन्स्ट्रक्सन हो। कन्स्ट्रक्सन भनेको is the process of drawing conclusion with respect to the subjects that are beyond the text of the text हो। भनेको टेक्स्टमा नहुन पनि सक्छ। त्यो तपाईँहरूले क्वेसन गर्नु होला, सर हिजो त तपाईँले न्यायाधीशले किन थप्न पनि पाउँदैन, घट्न पनि पाउँदैन, इन्टरप्रिटेसन अक्षरामले व्याख्या गर्नु त्यो त्यो थिएँ। अब कन्स्ट्रक्सनको कुरा गर्दै गर्दा फेरि तपाईँको कन्स्ट्रक्सन बिना इन्टरप्रिटेसन अधुरो हुन्छ। कन्स्ट्रक्सनको कुरा गर्दै गर्दा कन्स्ट्रक्सनमा त्यो बेन्चले, त्यो न्यायाधीशले निचोड निकाल्दाखेरि पहिला इन्टरप्रिटेसन युज गर्छ, then construction प्रयोग गर्ने गर्छ। अहिले
छि। नेट बाहिर खाँदैन।
अन्तर्गत बनाउनु होला। एप्लिकेसन अफ कन्क्लुजन एप्लिकेसन गर्ने बिफोर the court भन्ने कुरा तपाईँले बुझ्नुभयो। निचोड निकाल्ने माध्यम हो। इन्टरप्रिटेसन एन्ड कन्स्ट्रक्सन के हो? डिस्टिङ्क्ट एक्सप्रेसन हो कि सिमिलर हो त भनेर सोध्दै गर्दा तपाईँलाई एक्जाममा सोध्दै गर्दा तपाईँले दुईटै कुरा लेख्नुपर्ने हुन्छ। सिमिलर पनि हो, डिस्टिङ्क्ट पनि हो। अब यो लेख्दै गर्दा तपाईँले आफ्नो भ्यू दिने होइन। यो सिमिलर हो किनभने मलाई यो लाग्छ भन्न मिल्दैन, यो डिस्टिङ्क्ट हो किनभने मलाई यो लाग्छ भन्ने होइन, यो सिमिलर हो किन भन्दा यो ज्युरिस्टले यसो भनेका छन्, यो डिफ्रेन्ट डिस्टिङ्क्ट हो किनभने यो ज्युरिस्टले यो भनेका छन् भन्ने कुरा चाहिँ तपाईँले इन्क्लुड गर्नुपर्ने हुन्छ। अब सिमिलरको कुरा गरौँ। अब सिमिलर म भन्दै जान्छु, तपाईँहरू त्यसमा निकाल्दै जानु होला। सालमनले के भनेको छ त भन्दा इन्टरप्रिटेसन एन्ड कन्स्ट्रक्सनको कुरा गर्दाखेरि चाहिँ Salmon treats interpretation and construction interchangeably, यो वर्ड सम्झिनु होला। सालमनले इन्टरप्रिटेसन र कन्स्ट्रक्सनलाई चाहिँ इन्टरचेन्जेबली युज गर्न मिल्ने भनेको एकको एउटा चाहिँ अर्काले चाहिँ प्रतिस्थापना गर्न सक्छ है भन्ने कुरा चाहिँ सालमनले गरेका छन्। तपाईँले इन्टरप्रिटेसन भन्नुहोस् अथवा कन्स्ट्रक्सन भन्नु, कुरा एउटै हो भन्ने कुरा सालमनको छ। ज्युरिस्प्रुडेन्सियल पोइन्ट अफ भ्यूबाट इन्टरप्रिटेसनलाई हेर्दाखेरि तपाईँको गर्ने व्याख्या हो, त्यही व्याख्या अनुसार त निचोड दिने हो नि। किन भन्दा कन्क्लुजन दिनलाई त तपाईँको कुनै रिजल्ट दिन हामीले तपाईँहरूले पढ्नुभयो होला, रेसियो डेसिडेन्डी पढ्नुभयो, स्टेडेसिस पढ्नुभयो है, कन्स्टिट्युसनल लमा पढ्नुभयो नि, अप्टिटो डिक्टा पढ्नुभयो। कुनै पनि रेसियो डेसिडेन्डी त कुनै पनि निचोडमा अदालत पुग्नको लागि त त्यसको त्यो कानुनमा जे छ त्यही त्यसलाई व्याख्या गर्ने हो अनि त्यही अन्तर्गत दिने हो नि त भन्ने कुरा चाहिँ सालमनको छ। उनी के भन्छन् भन्दाखेरि उनले चाहिँ इन्टरप्रिटेसन अर कन्स्ट्रक्सन भन्छन् क्या, इन्टरप्रिटेसन एन्ड कन्स्ट्रक्सन भन्दैन, interpretation or construction it can be use interchangeably भन्ने कुरा चाहिँ सालमनको छ। ठिक छ। एक्जाममा तपाईँले अब यति मात्र लेख्नुभयो भने पनि तपाईँले मूलत एन्सर के हुन्छ त कपीमा भन्दाखेरि यो हो किनभने यो यसो मलाई लाग्छ भन्ने हुन्छ। तपाईँले सालमनलाई लाग्छ भन्ने कुरा लेख्नु पर्यो कि तपाईँ हामीलाई लागेर भएन। विभिन्न ज्युरिस्टहरूले के अनि अन्तिममा तपाईँले आफ्नो धारणा दिन सक्नुहुन्छ। त्यस्तै व्हाइट जे, एकजना व्हाइट जे भन्ने हुनुहुन्छ स्कलर, उहाँको भनाइ के छ भने interpretation and construction are usually understood as having the same significant. उहाँको शब्दै यही छ, interpretation and construction are usually understood as having the same
छि।
कन्स्ट्रक्सनको चाहिँ बराबर महत्त्वको छ, it can be understood as having the same significant भन्ने कुरा चाहिँ उनको छ। ल हेर्नुहोस्, हामी मूलत सिमिलर केस हेर्दाखेरि सालमनको र व्हाइट जेलाई बढी हामीले फोकस गरिरहेका हुन्छौँ भने म तपाईँहरूलाई पछि कुनै इक्जाम्पलबाट पनि म तपाईँलाई प्रमाणित गर्छु। अब डिस्टिङ्क्ट एक्सप्रेसन भन्ने हो भने चाहिँ एउटा चर्चित हाम्रो दुईजनाको छ, मेनली तिनजनाको छ, कुलीको छ।
स्कलर कुलीले चाहिँ interpretation is differ from construction भन्छन्। किन भन्दाखेरि चाहिँ अब उनले डिफर किन पनि भनेका छन्, interpretation is the art of finding the true sense of any words। हेर्नुहोस् है, अब उनले के भनेका छन् भन्दाखेरि इन्टरप्रिटेसन फरक हो। किन भन्दा इन्टरप्रिटेसन is the art हो यो, finding out the true sense of words। लमा भएको वर्ड्सको ट्रु सेन्स के हो पत्ता लगाउने चाहिँ इन्टरप्रिटेसनले काम गर्छ भने construction is the process of drawing conclusion हो है भन्ने कुरा चाहिँ कुलीले भनेका छन्। भनेपछि अब यहाँ एकदम जुरिस्टहरूको यो व्याख्या गर्नलाई, कानुनलाई व्याख्या गर्नलाई एकदम मतभेद, लामो समयसम्म मतभेद भयो। हेर्नुहोस् आज त्यही भएर हामीले अब के हो त इन्टरप्रिटेसन एन्ड कन्स्ट्रक्सन भन्नलाई हामी दुईटै पक्षबाट हेर्छौँ, सिमिलर पक्षबाट पनि हेर्छौँ, डिस्टिङ्क्ट पक्षबाट पनि हेर्छौँ। सालमनले भनेको पनि हो, किन भन्दाखेरि व्याख्या गर्ने अब सालमनले भने जस्तो अनुसार गरिएन र कुलीले भने अनुसार गरियो भने फेरि एकदम डिस्क्रिसनरी पावर धेरै हामी प्रोभाइड गर्छौँ जजलाई। हिजो पनि मैले तपाईँलाई चर्चा गरेको थिएँ, हामीले आज जजलाई यति धेरै डिस्क्रिसनरी स्वविवेक प्रयोग गऱ्यौँ, न्याय पद्धति नै धरापमा पर्ने स्थिति आइसक्यो। अहिले म्याक्सिमम् लिगल सिस्टममा तपाईँको डिस्क्रिसनरी पावर एकदम हटाइदिइसकेको छ। के भन्दा कानुनमा कानुनको अक्षरांश पालन गर्नुपर्छ भन्छ इन्टरप्रिटेसनले, तर सधैँ कानुनमा नहुन सक्छ। कानुनले भोलिको कानुन त के हुन्छ, सस्पेन्सिभ ले त त्यो त रेट्रोस्पेक्टिभ हुँदैन, पारदर्शी कानुन त होइन, सस्पेन्सिभ ल सार्वजनिक कानुन त पारदर्शी कानुन होइन नि त।
तपाईँको पानी सर, पानी हालेको मैले।
त्यो भएर केही स्वविवेक चाहिँ जजलाई पनि प्रयोग गर्नुपर्छ है भन्ने कुरा चाहिँ कुलीको छ, उनले जुन भने मैले तपाईँलाई राखिहालेँ। अनि अर्को छ, अर्को सदरल्यान्डको छ। सदरल्यान्डले के भन्छ त भन्दाखेरि they are distinct इरोमियस भन्छन्। उनले प्रयोग गरेको वर्ड के हो त, ERRONEOUS, erroneous, भेग डिफरेन्स छ भन्ने कुरा सदरल्यान्डले गर्छन्। त्यस्तै डाइस, हजुरले सुन्नुभयो होला, सोसियोलोजिकल स्कुल अफ लका, उनले पनि के भन्छन् त भन्दाखेरि अब यिनले चाहिँ के भन्छ भन्दाखेरि डिस्टिङसन are so hard, यिनी चाहिँ फेरि डिस्टिङसन हुँदैन भन्नेमा छन् है। डाइसले चाहिँ distinction are so hard between them भन्ने कुरा गर्छन्। अनि अब अर्को म्याक्सवेलको चाहिँ अलिकति हामी इन्टरप्रिटेसन अफ स्ट्याट्युटमा म्याक्सवेललाई अलिक बढी फलो गर्छौँ। म्याक्सवेलले चाहिँ अलिकति साइन्टिफिक तरिकाले सबैको चित्तबुद्ध तरिकाले भनेका छन्। यो चाहिँ तपाईँले चाहिँ अब अन्तिममा लेख्दाखेरि चाहिँ म्याक्सवेललाई बढी फलो गर्नु, तपाईँ आफ्नो भ्यू दिँदाखेरि चाहिँ म्याक्सवेलले भन्छन् construction as general principle of interpretation भन्छन् क्या। Maxwell says construction as general principle of interpretation, इन्टरप्रिटेसनको एउटा जनरल प्रिन्सिपल हो है भनेर चाहिँ उसले सेफ ल्यान्डिङ गरेका छन्। भनेपछि कन्स्ट्रक्सन एन्ड इन्टरप्रिटेसनको तपाईँहरूले गर्दाखेरि सालमनको देख्न पर्यो, व्हाइट जे, कुली, सदरल्यान्ड, डाइस र म्याक्सवेलको कुराहरू तपाईँले लेख्नुभयो भने तपाईँको एन्सर पर्याप्त हुन्छ। अब म तपाईँहरूलाई अलिकति एउटा डिस्कस गर्छु, अलिकति क्लासको रमाइलो भनौँ। अब यो इन्टरप्रिटेसन र कन्स्ट्रक्सनको व्याख्या भनेकै तपाईँको, मैले तपाईँलाई हिजो नै भनेको थिएँ, तपाईँहरू सबै न्यायाधीश हुनुहुन्छ, तपाईँहरू आज पनि न्यायाधीशै हुनुहुन्छ है। अब तपाईँले न्यायाधीश भएर सोच्नुपर्छ, तपाईँको बेन्चमा मुद्दा चलिरहेछ भने अब त्यो मुद्दा चल्दै गर्दाखेरि तपाईँले त्यो कानुनलाई कति हदसम्म व्याख्या गर्न सक्नुहुन्छ र तपाईँको गुड कन्साइन्स, कानुनमा एउटा गुड कन्साइन्स भन्ने प्रयोग गर्नुपर्छ त्यो बेन्चले, त्यो गुड कन्साइन्स तपाईँले कतिको प्रयोग गर्न सक्नुहुन्छ भन्ने चाहिँ त्यो न्यायाधीशमा भर पर्छ। अब म तपाईँहरूलाई दुई तिनवटा प्रब्लम भन्छु, एन्सर खोज्ने काम चाहिँ तपाईँको हो। एक्जाममा सायद यसै गरेर तपाईँलाई प्रब्लमेटिक क्वेसन आउनु पनि सक्छ। यसको मैले तपाईँलाई दुई तिनवटा प्रब्लम भन्छु, यसको एन्सर मैले आज पढाइसकेको छु। डिस्टिङ्क्ट हो कि एक्सप्रेस हो त्यो तपाईँहरूले कन्क्लुड गरेर आफ्नो एन्सरमा लेख्नुहुन्छ। ल, एउटा कस्तो सिचुएसन आइदियो भने एउटा स्ट्याट्युट छ होइन, कानुन छ, त्यो कानुनले चाहिँ के भन्छ भने त्यो कानुनले चाहिँ इन्ट्रान्स अफ सर्टेन पिपुल चाहिँ इन्ट्रान्स छ नि, जस्तै एउटा ठुलो बिल्डिङ छ, एउटा कुनै बिल्डिङ छ सम्झिनुहोस्, त्यो बिल्डिङको चाहिँ प्रवेशमा चाहिँ कानुनले रोक लगाएको छ कि कुनै पनि व्यक्तिलाई चाहिँ त्यो बिल्डिङमा प्रवेश गर्न चाहिँ रोक लगाएको छ। अनि कानुनमा चाहिँ के लेखेको छ भन्दाखेरि स्ट्याट्युटमा the statute is prohibiting the entrance of certain people in the vicinity of a building भन्छ। हेर्नुहोस् है, त्यो कानुनमा भएको शब्द भनेको the vicinity of the building हो। त्यो भिसिनिटी अफ the बिल्डिङमा चाहिँ VICINITY, म तपाईँलाई एक्जाम्पल दिँदैछु ल, तपाईँहरूले यो एक्जाममा लेख्न पनि सक्नुहुन्छ। आफ्नो एन्सरलाई कति कति बनाउने भन्ने तपाईँको भर पर्छ, तपाईँको हातमा छ। अब मैले एउटा एक दिएँ भने अर्को तरिकाको तपाईँले धेरै सोच्न सक्नुहुन्छ। In the vicinity of the building भन्ने चाहिँ कानुनमा छ। कानुनले के भन्यो त भन्दाखेरि the statute prohibited the entrance of the people in the vicinity of the building. के भने अब भइदियो के भन्यो, कानुनमा यो छ, यो तपाईँले बुझ्नुभयो, कानुनमा यो छ। अब एउटा व्यक्ति प्यारासुटमा आकाशमा उडिरहेको थियो, हेर्नुहोस्, कल्पना गर्नुहोस्, आकाशमा त्यो व्यक्ति एकदम यो रमाइलो खालको मान्छे रहेछ, ऊ एडभेन्चरस मान्छे होइन, ठुलो पहाडमा हाम फाल्यो, हाम फालेर ऊ प्यारासुट ड्राइभ गरिरहेको थियो। तर उसलाई अकस्मात के भयो त भन्दा विभिन्न कारण होला उसलाई उसको प्यारासुटमा टेक्निकल प्रब्लम आयो होला, अथवा उसमा आफैमा केही प्रब्लम आयो होला, उसलाई त्यो प्यारासुट चाहिँ ल्यान्ड गर्नुपर्ने भयो। हेर्नुहोस् है, यो सिचुएसन त अफकोर्स आइ नै हाल्छ, यो नर्मल सिचुएसन हो। अब भइदियो के भने त्यो प्यारासुट गएर कहाँ गएर ल्यान्ड भयो त भन्दाखेरि जुन त्यो बिल्डिङमा इन्ट्रान्स थिएन पिपुललाई, त्यो बिल्डिङको छतमा चाहिँ त्यो प्यारासुट ल्यान्ड भइदियो। हेर्नुहोस् है, अब गर्ने के, कानुनले भन्छ entrance of the certain people, केही पिपुललाई चाहिँ हेर्नुहोस् है, कानुनमा भनेको एकदम शब्द बुझ्नु होला, statute prohibited the entrance of certain people in the vicinity of the building. बिल्डिङको भिसिनिटीमा, अब भिसिनिटीको अर्थ अहिले म भनौँ त तपाईँहरू भिसिनिटी के भने होला भन्ने लागिरहेको होला, मैले यसलाई त्यही भएर सस्पेन्सै बनाइरहेको छु। In the vicinity of the बिल्डिङमा certain prohibit गरेको थियो। अब एउटा व्यक्तिको प्यारासुट चाहिँ त्यो छतमा ल्यान्ड भयो। अब बडो अचम्मको चिज भयो। हेर्नुहोस्, तपाईँ न्यायाधीश हुनुहुन्छ, तपाईँको बेन्चमा यो मुद्दा आयो, तपाईँले त्यहाँ व्याख्या गर्नु, तपाईँ एलएलबीमा तपाईँले इन्टरप्रिटेसन अफ स्टेट्युट पढ्नु भएको छ, न्यायाधीश भइसकेपछि त तपाईँले यही नै प्रयोग गर्ने हो, अरू त केही प्रयोग गर्न पाउनुहुन्न। तपाईँले सुरुमा लिटरल इन्टरप्रिटेसन हेर्नु पर्यो, अनि त्यसपछिबाट आएर गोल्डन रुल हेर्नु पर्यो, अनि मिस्चिफ रुल हेर्नु पर्यो। यतिले नि भएन भने तपाईँ अनि सब्सिडियरी रुलमा ejusdem generis rule, reddendo singula singuli, अनि तलतिर जानु पर्यो। बोनम प्याट्रम केमा जाने हो भने चाहिँ अनि मुख त पहिला त लिटरल हेर्ने कि गोल्डन हेर्ने कि मिस्चिफ हेर्ने गर्छौँ। अब तपाईँ न्यायाधीश हुनुभएको बेलामा यो केस आएपछि के गर्ने? कसैलाई इन्ट्रान्स छैन, छिर्न पाइँदैन भनेको छ, छतमा मान्छे गएर बसेको, तपाईँको मान्छे नछिर्दिकन त छतमा त मान्छे कोही पनि पुग्दैन। हेर्नुहोस् है, अब के तपाईँलाई के लाग्छ त्यो व्यक्तिले रङ कमिट गरे हो त भन्दा अब यसमा इन्टरप्रिटेसन, अब सुरुमा हामी इन्टरप्रेट गर्छौँ, हामी त्यसको लको लागि अक्षरांश पढ्छौँ, अनि त्यसपछिबाट अन्तिममा पुग्ने भनेको चाहिँ कन्स्ट्रक्सनमा हो, त्यसपछि पुग्ने कन्स्ट्रक्सनमा। अब इन्टरप्रिटेसन गर्दाखेरि अब यो भिसिनिटी भन्ने वर्ड यदि लिटरल इन्टरप्रेट गर्ने हो भने के हुने हो त भन्दाखेरि त्यो एम्बिगियस एन्ड भेग हुने भयो के। हेर्नु है, अब डिक्सनेरीको मिनिङ तपाईँले हेर्नुहुन्छ भने भिसिनिटी भनेको के हो त भन्दाखेरि नेबरहुड, एरिया अर लोकालिटी भन्ने जनाउँछ। Vicinity, the vicinity of building भनेको the neighbourhood of the building. Certain people शब्द के भनेको छ? सर्टेन पिपुल भन्छ। इन the भिसिनिटी भनेपछि त्यो लोकालिटी भन्ने जनाउँछ। अब यही वर्ड अब हामीले अब इन्टरप्रिटेसनको अन्तर्गत पत्ता लगाउने भनेको what is the meaning of vicinity भनेर पत्ता लगाउने चिज नै इन्टरप्रिटेसन हो, त्यति हो, अरू केही पनि होइन। अब यहाँ सर्टेन पिपुलले भनिसकेको छ भिसिनिटी भनेको के हो भनेर उसले पत्ता लगाउँछ र त्यसपछि नेक्स्ट स्टेप is इन्टरप्रिटेसनमा तपाईँहरू क्लियर हुनुहुन्छ। अब त्यो त्यत्तिकै कसैको इन्ट्रान्समा त्यहाँ रोकिएको छैन होला, त्यो बिल्डिङ सेन्सिटिभ हुनसक्छ होइन। त्यो बिल्डिङ रोक्दै गर्दाखेरि, त्यो स्टेट्युट रोक्दै गर्दाखेरि what is the intention of the legislator behind the rule, त्यो लेजिस्लेटरको रुल के हो, त्यत्तिकै त कानुन बन्दैन नि त। एउटा बिल्डिङमा त्यत्तिकै प्रवेशलाई रोक त लगाएको हुँदैन, त्यसको के हो, अन्डरग्राउन्ड एरिया the building के हो त भन्ने त ऊ हामी त्यो भिसिनिटी इन्टरप्रिटेसन हुन्छ। अब नेक्स्ट स्टेप is construction. अब म्याक्सवेल के अरे सालमनले भने अनुसार तपाईँ जानु हो भने यहाँ इन्टरप्रिटेसनमा यहीँ कन्क्लुजन ड्र गर्ने हो, तर सदरल्यान्डहरूको तरिकामा तपाईँ जाने हो भने, टेस्टिङमा जाने हो भने अब कन्स्ट्रक्सनमा पुग्नुपर्छ। अब नेक्स्ट स्टेप भनेको चाहिँ drawing conclusion whether B landing on the top फ्लोरमा जुन छ parachute committed wrong or not. अब त्यहाँ हामीले के हेर्छौँ, टेक्निकल फल्स भएर बीले प्यारासुट ल्यान्ड गर्यो कि बीले अन्जान, बीलाई त त्यो सेक्रेट इन्फर्मेसन थाहा नै छैन, त्यो बिल्डिङमा छिर्न पाउँदैन भने अब जस्तै केस चल्छ, बीको प्रोसिक्युसन के भन्छ, बीको लयरले के भन्छ, बीलाई त त्यहाँ सेक्रेट इन्फर्मेसन के छ भने थाहा नै छैन श्रीमान भन्छ। फेरि तपाईँको त्यसको विपक्षले के भन्छ, ignorance of law is the no excuse भन्ने त हाम्रो प्रिन्सिपलै छ, कानुनको अज्ञानता त क्षम्य त हुँदै हुँदैन हो नि त। हेर्नुहोस् है, व्याख्या भन्ने कुरा कति गाह्रो छ भन्ने कुरा नि दुईटै पोइन्टबाट ठिक हो जस्तो लाग्छ। भनिसकेपछि अब यहाँ बीको एक्सन राइट हो कि रङ हो भन्ने कुरा नै कन्क्लुजन ड्र गर्ने हो, इन्टरप्रिटेसनले मिनिङ पत्ता लगाउने हो र त्यसलाई निचोड पुर्याउने काम चाहिँ कन्क्लुजनले गर्ने हो, कन्स्ट्रक्सनले गर्ने हो। बुझ्नु भएन? साथीले यसमा लिटरल रुलले प्रयोग गर्दैन भन्नुभयो, thank you, बुझ्नुभएछ, बुझिन्छ। अब यहाँ तपाईँहरूले अझ पढ्दै जाँदा ठ्याक्कै बुझ्नुहुन्छ कि अब मैले यो नै हुन्छ भनेर मैले भन्नु नै पर्दैन। जहाँ म यति मात्र भन्छु, जहाँ डिक्सनरी मिनिङले काम गर्छ, काम गर्ने हो, त्यसले गर्दाखेरि कुनै भेगनेस हुँदैन भने सिधै लिटरल मिनिङ हो, भएन भने अनि हामी अरू रुलमा जाने हो, कुरा यति हो। अब यसमा एउटा केस छ तपाईँको शेषनाथ प्रसाद कुर्मी भर्सेस मुकबल अहमदको एउटा केस छ, डिसिजन नम्बर 2986, शेषनाथ प्रसाद कर्मी भर्सेस मुकबल अहमद। यो एकदम चर्चित केस छ। यो पछि अहिले एकछिनपछि पनि म तपाईँहरूलाई डिस्कस गर्छु। अहिले पनि म तपाईँहरूलाई अहिले पनि यो थोरै पनि अहिले भन्छु। यसमा के छ भने यो शेषनाथ प्रसाद कुर्मीको सम्झिनु होला ल, यो धेरै ठाउँमा तपाईँहरूले राख्नु मिल्छ। शब्दको व्याख्या गर्दा सबै अवस्थामा नेपाल कानुन व्याख्या सम्बन्धी 2010
सर एकचोटि भनिदिनु न।
Sheshnath Prasad Karmi versus Maqbool Ahmad, decision number 2986। Decision number सम्झिनु सक्नुहुन्छ भने सम्झिनु होला, होइन भने नसम्झिनु, सकिँदैन भने छोडिदिनु होला। भनिसकेपछि
डिसिजन नम्बर मात्र हाने त्यो केस हेर्न सकिन्छ कि सकिँदैन?
सकिन्छ। डिसिजन नम्बर हान्नेपछि 2044 ल, त्यो कानुन पत्रिका पनि एकचोटि टिप्नु होला यदि तपाईँलाई हेर्नु। यो केस चाहिँ म तपाईँहरूलाई सजेस्ट गर्छु एकचोटि हेर्नु नै होला, किन भन्दा यहाँ यो केसमा एकदम यो चर्चितै केस हो। यसमा चाहिँ के भनेको छ भने शब्दको व्याख्या गर्दा सबै अवस्थामा नेपाल कानुन व्याख्या सम्बन्धी ऐन 2010 प्रयोग गर्न मिल्दैन भनेको मतलब विशेष कानुनमा भएको विशेष व्यवस्थालाई नेपाल कानुन व्याख्या सम्बन्धी ऐन 2010 ले काट्न सक्दैन भनेर चाहिँ। मेरो भोल्युम कम भयो र
ठिक
अनि अलिकति मलाई अलिक गाह्रो गाह्रो नै भइरहेछ।
हजुर, ठिक छ।
अनि त्यो भइसकेपछि यसमा यो केस चाहिँ कस्तो भन्दाखेरि तपाईँको धर्मको यसमा भएको म तपाईँहरूलाई शब्द भनिदिन्छु। भूमि सम्बन्धी ऐन 2021 को दफा 26 को 1 मा चाहिँ उल्लेखित छोराहरूभित्र दफाको प्रयोजनको लागि धर्मपुत्र पर्न सक्ने नदेखिएकोबाट मोही सम्बन्धी निजको हक निजपछि निजको पति पत्नी वा आफैले जन्माएका छोराहरूमध्ये जग्गावालाले पत्याएको व्यक्तिलाई मात्र प्राप्त हुन सक्छ। मोही सम्बन्धी हक धर्मपुत्रलाई प्राप्त हुन सक्ने देखिन्न भन्ने कुरा चाहिँ यो केसमा भनिएको छ। भनेपछि अक्षरांश हामीले यो कानुन व्याख्या सम्बन्धी ऐन 2010 लाई नै प्रयोग गर्न सकिन्छ भन्ने छैन। यहाँ तपाईँले बुझ्नुभयो नि, धर्म मै कसमा सर्ने कसमा नसर्ने भने धर्मपुत्रमा चाहिँ नसर्ने भनेर चाहिँ यो केसमा चाहिँ व्याख्या गरिएको पनि हामीले भेट्यौँ। अब यो डिस्कसन गर्न धेरै प्रब्लमेटिक क्वेसनहरू छन्। जस्तै एउटा म तपाईँलाई प्रब्लम मात्र राख्छु, त्यसको तपाईँहरूले आफैले सोच्नु होला यसको के हो भन्ने कुरा। एउटा के छ भने एन्टी नार्कोटिक एक्ट्समा चाहिँ सेलिङ अफ सानो छ भन्नुभयो साउन्ड।
ठिक छ सर, राम्ररी सुनिएको छ हाम्रोमा।
राम्रो सुने।
ओके, ल ठिकै छ। अब म यसलाई यो एउटा प्रब्लम तपाईँलाई राख्न लागेको थिएँ, म अब यो प्रब्लम राखिनँ, म सिधै अब यो अलिकति केसेसहरू तपाईँलाई भन्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ नेपालको इन्टरप्रिटेसन एक्ट 2010 को चाहिँ म अलिकति चर्चा गर्छु है। तपाईँहरू रेडी हुनु होला, अलिअलि टिप्नु पनि पर्ला। मुलुकी ऐन 2000 के अरे 1910 को first and oldest codified law of Nepal हो है। हाम्रो अब यहाँ हामीले हेर्दै गर्दाखेरि कानुनको जब कानुन नभइकन त्यसको व्याख्या हुँदैन, एउटा कुरा तपाईँहरूले बुझ्नु होला। र तपाईँको एक्जाममा नेपालको त्यो नेपाल इन्टरप्रिटेसन एक्ट 2010 लाई व्याख्या गर्न आउँदै गर्दाखेरि थोरै ब्याकग्राउन्डमा चाहिँ 1910मा जुन जङ्गबहादुर राणाले जारी गरेका थिए, त्यो 1910को मुलुकी ऐन नेपालको ओल्डेस्ट कोडिफाइड ल हो है। आफ्टर the युरोपको भिजिट पछाडि इन्सपायर भएर जङ्गबहादुर राणाले नेपालमा मुलुकी ऐन जारी गरे। अनि यो मुलुकी ऐनमा तपाईँको 1910को मुलुकी ऐनमा म्याक्सिमम भनेको तपाईँको हिन्दू धर्म शास्त्रहरूको, यो स्मृतिहरूको होइन, धर्मशास्त्र याज्ञवल्क्यहरूको बढी हामीले प्रोभिजनहरू देख्न सक्छौँ, ठिक छ। अनि त्यसपछि हुँदै गएपछि 2000 अनि संविधान आए 2004को, 2007को, अनि अर्को एउटा महत्त्वपूर्ण क्षण भनेको प्रधान न्यायालय एक्ट 2008 आयो, जसले चाहिँ प्रधान न्यायालय एक्टले चाहिँ प्रधान न्यायालय स्थापना गर्यो, जुन पछि 2013मा गएर सुप्रिम कोर्ट रेगुलेसन 2012को सुप्रिम कोर्ट 13को रेगुलेसनले त्यसलाई प्रतिस्थापना गर्यो। त्यो हुँदै हुँदै अब संविधान तपाईँको 19को 46, 15को, 19को, 46को, 63को, ठिक छ, अनि 72को यी संविधानहरू यसरी आए। यो संविधानमा यो भयो। अब कानुन त कुनै स्पेसिफिक सेक्टरको लागि स्पेसिफिक ल छ। जनरल लमा अहिले हाम्रो मुलुकी ऐन छ, जुन हामी civil code, civil procedure, criminal sentencing act हामीसँग छ। यी कानुनहरू हामीसँग आयो। यो आइसकेपछि यसलाई व्याख्या गर्नुपर्ने हुन्छ। प्रधान न्यायालय एक्ट आइसके पछाडि न्यायालयको सुरुवात भयो र न्यायालयले तदनुसार चाहिँ व्याख्या पनि सुरु गर्न थाल्यो भन्ने कुरा तपाईँहरूले गर्न सक्नुहुन्छ। र एउटा यो विश्वेश्वर प्रसाद कोइराला विरुद्ध नेपाल सरकार 2016को एउटा केस छ, जहाँ चाहिँ प्रधान न्यायालय ऐन 2010 को तथा के भनेको छ भने यो ऐन जारी भएपछि प्रधान न्यायालय बारेमा यो ऐनसित बाजिने जति यसअघि जारी भइसकेको गैर ऐन सवाल सनद खारेज भएको सम्झिनुपर्छ भनेर चाहिँ यो ऐन जारी भइसकेपछि, यो नेपाल न्यायालय एक्ट 2010 जारी भइसके पछाडि, हेर्नुहोस् है, अब हामी व्याख्याको कुरा गर्ने हो। यो ऐन जारी भइसकेपछि प्रधान न्यायालय एक्ट 10 जारीको 39ले भनेको, के अरे 39ले भनेको हो, यो ऐन जारी भएपछि प्रधान न्यायालय बारे, प्रधान न्यायालय एक्ट आइसकेपछि प्रधान न्यायालय बारे त्योभन्दा अगाडिको सनद सवालले जे गैर ऐन बनाएको छन् ती खारेज हुन्छन् है भन्छ। भनेको के हो त भन्दाखेरि यही कुरा आजको संविधानमा तपाईँले हेर्नुभयो भने any law which is inconsistent or shall of inconsistency to the constitution is ipso facto void भनेर हामीले संविधानको आर्टिकल 1 मै भन्छौँ नि। कुनै पनि कानुन संविधानसँग बाजिएको अथवा बाजिएको हदसम्म चाहिँ बदभागी हुन्छ भनेर भन्छ नि। हो, त्यो भनेको त्यतिखेरको यो एक्टले यही भन्न खोजेको थियो। यसलाई हामी अझ अर्को डक्ट्रिन अफ अल्ट्राभाइट्सको पनि भन्छौँ।
कानुन के हुनुपर्छ भन्दाखेरि डक्ट्रिन अफ इनर राइट्स हुनुपर्छ, संविधान सम्मत हुनुपर्छ, संविधान बाहिर गयो भने त्यो अल्ट्रा भाइट्स हुन्छ भन्ने कुरा गर्छ। अब यो एक्टको फिचर्सहरू के के थियो त, विशेषता के के थियो त भन्दाखेरि तपाईँले यसो थोरै दिमाग लगाउनु भयो भने बुझ्न सक्नुहुन्छ। इन्टरप्रिटेसन एक्ट भन्ने बित्तिकै हेर्नुहोस् न कस्तो कमन वर्ड छ, इन्टरप्रिटेसन कानुन गर्ने ऐन भनेपछि जति पनि कानुन छन् त्यो सबैलाई यही कानुन यही ऐन हेरेर रहेछ। भनेपछि तपाईँले पहिलो कुरो के बुझ्नु पर्यो भनेदेखि it applies to all branch of law, सम्पूर्ण कानुनलाई चाहिँ, सम्पूर्ण स्पेसिफिक ल, सम्पूर्ण कानुनलाई चाहिँ यो एप्लाइज हुन्छ। यसले अब तपाईँको कन्स्टिट्युसनलाई व्याख्या गर्ने छुट्टै व्याख्या ऐन, स्टेट्युटलाई व्याख्या गर्ने छुट्टै ऐन, कोडलाई छुट्टै भन्ने छैन। यसले चाहिँ it applies to all branch of law, सम्पूर्ण कानुनका शाखाहरूलाई चाहिँ यसले व्याख्या गर्छ भन्ने पहिलो कुरो तपाईँहरूले बुझि नै हाल्नुभयो। अनि यसले अर्को पुरै प्रोभिजन बनायो त भन्दाखेरि it makes provision relating to interpretation of Nepalese acts भनेको इन्टरप्रिटेसन अफ नेप्लिज एक्ट्स यसले इन्टरप्रेट गर्ने हो, कुनै इन्टरनेसनल ललाई यसले इन्टरप्रेट गर्ने होइन, कस्टमरी ललाई यसले इन्टरप्रेट गर्ने होइन, ट्रिटिजलाई गर्ने होइन, नेप्लिज एक्ट्सलाई चाहिँ यसले के गर्छ त भन्दाखेरि इन्टरप्रेट गर्छ। अनि it provides technical aspects of interpretation, यसले प्राविधिक एस्पेक्ट्स बढी हेर्छ, यसले कुनै प्रकारको डिटेल अरू जुन तपाईँको कानुन हामीले देख्छौँ नि विभिन्न, हिजो मैले पनि कुरा गरेको थिएँ, मेन बडीमा के के हुन्छ, राइट, ओब्लिगेसन, ड्युटिज, प्रोसिड्युरका कुराहरू गरेको हुन्छ। यसमा चाहिँ तपाईँको त्यस्ता केही पनि कुरा गरिएको हुँदैन। It does not contain any details provision. Interpret तपाईँको प्रिएम्बलमा इन्टरप्रिटेसन गर्दा के गर्ने, हेडिङमा गर्दा के गर्ने भन्ने छुट्टा छुट्टै के गर्ने भन्ने कुरा गर्दैन। It includes the technical aspects भन्ने कुरा त्यसले गर्छ। र अर्को पोइन्ट भनेको it contains 28 sections, यसको 28वटा दफा छन्। अब अर्को एउटा तपाईँले के कमन यहीभित्र के राख्न सक्नुहुन्छ भन्दा यसमा प्रिएम्बल छ, प्रिएम्बल, अनि त्यसपछिबाट यसको 28वटा सेक्सन्सको अब सम्पूर्ण यस सेक्सन मैले भन्नुभन्दा पनि मेन मेन तपाईँहरूले यो हेर्न चाहिँ पर्छ, तर तपाईँले एक्जाममा सबै लेख्न पनि सम्भव त नहोला। जस्तै सेक्सन 1मा भनेको सर्ट टाइटल, 2मा डिफिनेसन, थर्डमा डेट अफ कमेन्समेन्ट, फोर्थमा इफेक्ट अफ रिपिल।
हेलो।
यसरी हेर्नुभयो भने चाहिँ यी अरू अरू एक्टमा चाहिँ कस्तो प्रकारको हुन्छ भन्ने कुरा नि हजुरले बुझ्नुहुन्छ। म अलिक मेन मेन सेक्सन र त्यसमा युज हुने एक्जाममा आउन सक्ने र तपाईँको दुईवटा क्वेसन जोडेर आउँदाखेरि त्यसमा केस लेख्ने सम्मको म तपाईँहरूलाई भन्छु है। अब हेर्दै जानु होला, तपाईँले बुझ्नुहुन्छ। म सम्भव तपाईँलाई यो नोट पनि प्रोभाइड गरौँला, अलिअलि सानो सानो गरी बनाएको छु, त्यो तपाईँहरूलाई प्रोभाइड गरौँला म।
के छ यार?
अब सब्सटिट्युसनको कुरा, सक्सेसरका कुराहरू सबै यो एक्टभित्र छ। एकचोटि एक्टलाई सर्वे हेर्नु होला, धेरै लामो पनि छैन।
मैले सबै पढ्नु भनेको मैले सबै पढेर
अब यसको मेन प्रोभिजन्सहरू भनेको सेक्सन 2 को डिफिनेसन हो। हेर्नुहोस्, कुनै पनि एक्टको डिफिनेसन पार्ट एकदम महत्त्वपूर्ण हुन्छ। परिभाषा त्यस ऐनमा प्रयोग भएका परिभाषा व्याख्या उसले गरेको त्यो डिफिनेसनमै गरेको हुन्छ।
है। कहिले आउनु हुने भयो।
कुनै अर्थ नलागे यो भनेको यो
होइन, अफलाइन हो।
कम्पनी भनेको कम्पनी भन्नाले के बुझिन्छ भन्दाखेरि कम्पनी भन्नाले नेपाल अधिराज्यभरि नेपालको कानुन अन्तर्गत कम्पनी ऐन 2063 अनुसार दर्ता भएको संस्थालाई कम्पनी भनिन्छ, कानुनी यो संस्था हो भनेपछि भोलि कम्पनी भनेको के हो भनेर लिटरल इन्टरप्रिटेसन गर्दाखेरि त्यही परिभाषा हेर्दामा क्लियर हुने हुन्छ है।
कहिले कहिले आउने? कहिले आउनु तपाईँ? कुन ठाउँतिर?
यो सेक्सन 2 मा चाहिँ डिफिनेसनको कुरा गर्छ। जस्तै कमेन्समेन्ट भनेको के हो, अनि फादर भनेको के हो,
गर्नु पर्यो, गर्नुपर्ने साथीहरू
त्यो सबै कुराहरू चाहिँ यो डिफिनेसन पार्ट लामो छ, तपाईँले हेर्नुभयो भने देखिन्छ। Father in case anyone permitted for adoption pursuant to the law shall include the adoptive father.
भात खायो के यार भात?
बुवा भनेको धर्मपुत्रको बुवा पनि बुवै हो भन्यो। इन्टरप्रिटेसन एक्टले भनेको थियो। अहिलेको हाम्रो त अमरको केसमा के भन्यो हामीले, मोही चाहिँ फेरि धर्मपुत्रमा नसर्ने पनि भन्यो। त्यतिखेर के व्याख्या गरेको थियो, अक्षरांश नेपाल व्याख्या 2010 कै सबै शब्द नमान्न पनि सकिन्छ भन्ने कुरा गरेको थियो है। यी पोइन्ट्सहरू हुन्छ। अब अहिले मैले तपाईँलाई भने नि
सानो खोजेको
शेषनाथ प्रसाद, अहिले कतिले सोधिरहनु भएको थियो, फेरि नटिप्नु भयो भने टिप्नु होला। शेषनाथ प्रसाद कुर्मी भर्सेस मुकबल कुर्मी, अर्को एकदम चर्चित केस छ, कान्छा प्रजापति विरुद्ध मुच कुमार प्रजापति।
केमा खानेकुरा खालि।
डेफिनेसन भनेर लेख्न आउँदै गर्दाखेरि तपाईँलाई एकदमै यो त लगभग फिक्स नै आउँछ। डेफिनेसन भनेको के हो मात्र सोधिन पनि सक्छ, अथवा तपाईँलाई एरेन्जमेन्ट अफ the statute भन्दाखेरि नम्बर 1 मा टाइटल, 2 मा डेफिनेसन लेख्नुहुन्छ। डेफिनेसन भनेको परिभाषा, परिभाषा भनेको कुनै एउटा शब्दलाई व्याख्या गरिएको हो मात्र भनेर भएन नि त। यो भनेको यो हो र नेपालको अदालतले यसमा यो व्याख्या गरेको छ भन्न सक्नुभयो।
त्यसै होइन, अब सोध्ने प्रक्रियामा हो होइन।
कान्छा प्रजापति विरुद्ध नुच्छे कुमार प्रजापति, निर्णय नम्बर 4350, यो उत्प्रेषणको मुद्दा थियो।
कहिलेतिर?
यसमा यो एकदम इम्पोर्टेन्ट केस छ र तपाईँलाई या मलाई जहाँसम्म लाग्छ आउनु पनि सक्छ।
ठिक छ।
यो धेरैचोटि सोधेको क्वेसन छ, 10 मार्क्समै सोधेको क्वेसन छ यो। कान्छा प्रजापति विरुद्ध नुच्छे कुमार प्रजापतिको केसको बारेमा यो डिस्क्राइब गरेर धेरैचोटि सोधेको छ। यो म तपाईँहरूलाई पठाइदिन्छु, तपाईँहरूलाई मैले यो भनेर अहिले भ्याउँछ जस्तो लागेन मलाई पनि हल्का गाह्रो गाह्रो जस्तो भइरहेछ, नत्र भने यसमा धेरै कुराहरू छन्, बुझाउनु पर्ने धेरै कुराहरू छन्। म तपाईँहरूलाई यो मेल गरिदिन्छु, ग्रुप मेलमा तपाईँहरूले पाउनुहुन्छ होला। अब यो कान्छा प्रजापति
सर डिरेक्ट नम्बर कति डिरेक्ट नम्बर?
डिसिजन नम्बर 4350, यो उत्प्रेषणको मुद्दा हो, 350।
4 3 5।
यो केसलाई नै तपाईँहरू डाउनलोड गरेर पढ्नु नै होला, किनभने मलाई जहाँसम्म लाग्छ यो केस आउने सम्भावना धेरै छ। यसमा कमन के छ भने है, जुन शेषनाथ प्रसाद कुर्मी विरुद्ध मुकबल अहमदको हामीले कुरा गरेका थियौँ, त्यसमा अब यो दुईटा केसमा उस्तै उस्तै छन्। अब दुई चार पोइन्टहरू भन्छु म तपाईँलाई, सुन्नु होला, एक्जाममा त्यतिले पनि तपाईँलाई धेरै काम गर्न सक्छ। नेपाल कानुनमा प्रयोग भएको कुनै शब्दको अर्थ वा व्याख्या नेपालका व्याख्या सम्बन्धी 2010 मा गरिएको छ भने सो शब्दको अर्थ वा व्याख्या सोही अनुसार गर्नुपर्ने। ल हेर्नुहोस् है, पुरा क्लियर। कानुनमा प्रयोग भएको शब्द यदि नेपाल कानुन व्याख्या सम्बन्धी 2010 मा त्यही शब्दलाई परिभाषामा यो भनेर व्याख्या गरिएको छ भने त्यही अनुसारको लागू हुन्छ। पुरै क्लियर। अब अर्को पोइन्ट भनेको के हो भन्दाखेरि कानुन व्याख्याको सिद्धान्त अनुसार यदि कानुन प्रष्ट छ, त्यसमा कुनै दुविधा छैन भने सामान्य रूपमा त्यसको जे जस्तो अर्थ हुन्छ त्यही अर्थमा त्यो कानुन लागू गर्नुपर्छ। बलपूर्वक त्यसको व्याख्या गरी असाधारण वा असमान अर्थ खोज्ने प्रयास गर्नुहुन्न। यो कुन चाहिँ इन्टरप्रिटेसन भन्नुहोस् त? यो लिटरल इन्टरप्रिटेसन हो। अर्को पनि एउटा पोइन्ट अब 7 9 तपाईँ यो मैले भन्दा 13 प्रकरण भन्दैछु मैले दुईटा। अब म तपाईँलाई यो यही मुद्दाको प्रकरण 17 मा भन्छु म तपाईँहरूलाई, धर्मपुत्र र धर्मपिताको सम्बन्ध। साथीहरू एकदम म्युट गर्नु होला। धर्मपुत्र वा धर्मपिताको सम्बन्ध कुनै पक्ष शब्दको आधारमा छोरा शब्दको सामान्य अर्थलाई सङ्कुचित पारी
Sorry for excuse me. यो अहिले यो इमेल आइडी पठाइरहनु भएको छ साथीहरूले, बन्द गरौँ न एकछिन। महेश सरले मलाई पठाउनु भएपछि म सबै साथीहरूलाई पठाइदिन्छु होइन। यो अहिले बन्द गरौँ त, क्लासै डिस्टर्ब भयो कि यसले गर्दाखेरि। Thank you Mahesh sir, अगाडि बढ्नुहोस्।
यो फाइल राखिदिए हुन्छ नि, पर्सनली इमेल गर्नुभन्दा फाइलमा राख्यो भने सबैले हेर्न पनि सहज हुन्छ। ए।
सरको म्युट भएको छ महेश सरको।
कसरी भएछ सुन्नु है।
अब सुनि।
ल मैले तपाईँलाई यो कान्छा प्रजापतिको केसमा मैले दुईटा तपाईँलाई केस भने प्रकरण 13 को, अब एउटा प्रकरण 17 को भन्छु। यो तिनवटा मात्र सम्झेर एक्जाममा लेख्नुभयो भने धेरै यसको मुख्य तिनवटा हो। अब केस पनि हेर्नु होला। प्रकरण 17 ले के भन्छ त भन्दा धर्मपुत्र र धर्मपिताको सम्बन्ध कुनै बखत टुट्न सक्दछ भन्ने आधारमा छोरा शब्दको सामान्य अर्थलाई सङ्कुचित पारी आफूले जन्माएको छोरामा सीमित गरी मैयानी हकको प्रयोजनको लागि धर्मपुत्रलाई धर्मपिताको छोरा मान्न अस्वीकार गर्न कानुन, न्याय वा विवेक कुनै पनि दृष्टिकोणबाट उचित मान्न नसकिने। ल हेर्नुहोस्, शेषनाथ प्रसाद कुर्मी विरुद्ध मुकबल अहमदको केसमा के भएको थियो? धर्मपुत्रलाई तपाईँको माने थिएन। उसले के भन्नु त भन्दाखेरि सम्पूर्ण व्याख्या अन्तर्गत नहुन सक्छ भनेको थियो भने अब कान्छा प्रजापतिको विरुद्धमा चाहिँ सङ्कुचित भावनाले हेर्नुहोस्, अब यहाँ लिटरल इन्टरप्रिटेसन लगाएर हुँदैन, भेगनेस आउन सक्छ, एब्सोल्युटली यसले रोक्यो। यसले के रोक्यो त भन्दाखेरि इम्पार्सियालिटी, इन्जस्टिस रोकेर चाहिँ छोरा मानिसकेपछि, धर्मपुत्र पनि छोरा बराबर मानिसकेपछि सङ्कुचित भावनाले हेर्नु हुँदैन भन्ने कुरा चाहिँ कान्छा प्रजापतिको केसमा छ। यसलाई एकचोटि राम्रोसँग हेर्नु होला। अब अर्को एक्ट, अब यो कृष्ण प्रसाद भट्टराई विरुद्ध त्रिभुवन विश्वविद्यालय उपकुलपतिको कार्यालयको मुद्दा पनि हो है। अब म तपाईँलाई केसेसहरू डिफिनेसनको पार्टमा तपाईँहरूले यो दुई तिनवटा केस लेख्नुभयो भने हुन्छ। यो दुईटा केस अनि यति लेखेर ल। अब सेक्सन 12 मा जाउँ। सेक्सन 12 मा जेन्डर एन्ड लिगल छ। यहाँ कस्तो बडो मजाले भनिदिएको छ कि सेक्सन 12 ले चाहिँ तपाईँले हेरौँ भने while importing the masculine gender shall be taken to include the females. पुरुष पुलिङ्ग जनाउनेले स्त्रीलिङ्ग पनि जनाउनु कुनै अर्थ नलागे, यदि तपाईँले त्यो व्याख्या हेर्नु भने कुनै अर्थ नलागेमा पुल्लिङ्ग जनाउनेले स्त्रीलिङ्ग पनि जनाउँछ, स्त्रीलिङ्ग जनाउनेले पुल्लिङ्ग पनि जनाउँछ भनेर भनेको छ। अब त्यसले के भयो त जेन्डर न्युट्रल ल्याङ्ग्वेज बनाएको छ त भन्ने यो धेरैचोटि डिस्कस पनि भएको टपिक छ। हाम्रो सेक्सन 12 ले भनेको चाहिँ मस्कुलाइन जेन्डर ले फेमिनाइन जेन्डर शब्द छन् भने त्यसले एकअर्कालाई जनाउँछ भन्ने कुरा गर्छ। पछि हामीले यसलाई धेरै डिस्कस भएर अहिले तपाईँको जेन्डर न्युट्रल ल्याङ्ग्वेज प्रयोग गर्नुपर्छ भन्ने धेरै यसको अहिले अवधारणा आएको छ। जस्तै चेयरम्यान नभनेर चेयरपर्सन भन्ने होइन, चेयरम्यान भन्दाखेरि यो जेन्डर बायस हो भन्ने कुरा भयो। त्यो भएर यो चाहिँ कुनै जेन्डर बेसमा न जेन्डर न्युट्रल ल्याङ्ग्वेज प्रयोग गर्ने भन्ने कुराहरू चाहिँ आएको छ। जे होस् यो सेक्सन 12 ले चाहिँ यो के भन्छ त भन्दाखेरि जेन्डर एन्ड लिगल ल्याङ्ग्वेज कुरा गर्छ। सेक्सन 25 ले पनिसमेन्टको कुरा गर्छ। यहाँ सेक्सन 25 अन्तर्गत पर्सन के अरे प्रिन्सिपल अफ डबल जियोपार्डीको कुरा हामीले सेक्सन 25 भित्र हेर्छौँ है। अब अरू त त्यस्तो यसमा सेक्सन 16 को जुन यो रिमिसनको कुरा छ, पेनाल्टीको कुरा छ नि, यसमा एउटा केस चाहिँ छ, त्यो तपाईँहरूलाई म पछि नै दिन्छु, पछि नै हेर्नु होला। एउटा यो प्रियाम्बलको चाहिँ टिप्नु होला ल। प्रियाम्बल चाहिँ धेरैचोटि सोधेको छ एक्जाममा। यज्ञमूर्ति बन्जाडे विरुद्ध बागमती विशेष अदालत, यो तपाईँहरूले धेरै पटक सुन्नु पनि भयो होला यो केस। यो केस चाहिँ प्रियाम्बल आएको बेलामा, प्रस्तावना आएको बेलामा चाहिँ यो केस हाल्नु होला। यज्ञमूर्ति बन्जाडे विरुद्ध बागमती विशेष अदालत।
Decision number sir.
Decision number चाहिँ यसको मसँग ठ्याक्कै भेटिनँ, तर 2027 को चाहिँ केस हो यो है। अब
सर एकचोटि फेरि भन्दैन न।
यज्ञमूर्ति बन्जाडे विरुद्ध,
यज्ञमूर्ति बन्जाडे,
यज्ञमूर्ति बन्जाडे विरुद्ध बागमती विशेष अदालत।
हजुर 2027 को यो केस हो। यसमा तपाईँहरूले अब यो जुन यो अब हजुरहरूले यो बाहेकको इन्टरप्रिटेसन एक्ट 2010 बाहेकको चाहिँ इन्टरप्रिटेसन एक्ट 1978 युकेको अब हेर्न सक्नुहुन्छ, भ्याउनुहुन्छ भने हेर्नु होला।
र अर्को जनरल क्लज एक्ट 1897 इन्डियाको पनि यसो नजर लगाउनु होला। त्यो लगाउनु भयो भने केही फाइदा नै हुन्छ। अब म तपाईँलाई हिजो मैले जुन पढाएँ त्यसको दुई तिनवटा केसेसहरू टिप्नु होला। लिटरल रुल, अब यो क्वेसन त स्योरै आउँछ, लिटरल रुल, गोल्डेन रुल तपाईँले लेख्नु पनि हुन्छ। अब केस चाहिँ के के लेख्ने त भन्दा लिटरल रुल आउँदाखेरि तपाईँले लोकभक्त शमशेर जबरा विरुद्ध रमादेवी भण्डारीको केस नछुटाउनु होला। तपाईँहरूलाई अलिक कति केस होला भने जस्तो लाग्ला, तर हेर्न थाल्नु भएपछि तपाईँलाई केस कण्ठ हुन्छ। एक एकवटा केस पढ्नुभयो भने पनि मार्किङमा धेरै फाइदा हुन्छ है। के भन्दा एक अर्कामा केस धेरै मिल्छ, दुई चारवटा केसहरू चाहिँ सम्झिनु, मजाले सम्झिनु होला। लिटरल रुलमा तपाईँले लोकभक्त शमशेर जबरा, लोकभक्त शमशेर जबरा विरुद्ध रमादेवी राज भण्डारी, यो निर्णय नम्बर 6625 हो, नेपाल कानुन पत्रिका 2055।
सर एकचोटि फेरि भनिदिनु न, फेरि एकचोटि। देखिँदैन साथी।
यसमा भनेको कुरो के हो भन्दाखेरि विधायकी कानुन जीवित रहन्जेलसम्म अदालतको समेत पालना गर्नुपर्ने कुरा सर्वमान्य सिद्धान्तको रूपमा रहेको छ भन्ने कुरा चाहिँ यो लोकभक्त शमशेरको कुरा छ। यसमा अब धेरै कुराहरू छन्, कृत्यका कुराहरू छन् है। अब यो जस लिटरल रुलमा चाहिँ यो केस प्रयोग गरेको छ भन्नुहोस्, त्यति भने तपाईँ कुरा। गोल्डेन रुलमा मानबहादुर लिम्बू विरुद्ध गजराज लिम्बूको कुरा गर्नु होला। म यो केस पनि खोजेर म तपाईँहरूलाई पठाउन कोसिस गर्नेछु। मानबहादुर लिम्बू विरुद्ध गजराज लिम्बू, सरी, मानबहादुर लिम्बू विरुद्ध गजराज लिम्बू, निर्णय नम्बर 814, नेपाल कानुन पत्रिका 2031। यो गोल्डेन रुलमा यो केस हेर्नु होला। लेजिस्लेटिभ इन्टेन्ट मैले तपाईँको क्लासमा पढाइन, तर यो अब प्रिजम्सनमा चाहिँ यस्तो छ।
हजुर।
अब यो यहाँ तपाईँको व्याख्यामा चाहिँ प्रिजम्सन पनि हुन्छन्, तपाईँले इभिडेन्स लमा पनि प्रिजम्सनहरू अलरेडी पढ्नुभयो होला। यसमा चाहिँ क्यानन्स अफ इन्टरप्रिटेसनमा चाहिँ यो प्रिजम्स गर्ने चाहिँ कस्तो हुन्छ भने समथिङ is probably true भन्ने कुरा चाहिँ प्रिजम्सन हो कि तपाईँको त्यत्तिकै हावाभरमा कुनै प्रिजुम गर्न पाइँदैन। समथिङ is probably true भन्ने कुरा चाहिँ त्यो आउनुपर्छ। त्यो व्याख्या गर्ने क्रममा चाहिँ त्यो चाहिँ ट्रु हुन सक्छ है भन्ने चाहिँ बेन्चले गर्छ भने त्यो प्रिजम्सन हुन्छ। त्यो प्रिजम्सन भनेकै एक्ट अफ प्रिजुमिङ अथवा assuming or imagine something to be true. अरू केही यसमा मात्र भनेको त्यो सत्य हुन सक्छ भन्ने कुरा चाहिँ हामीले यसमा हेर्न पर्ने हुन्छ। अब प्रिजम्सन इन स्ट्याट्युटमा प्रिजम्सन गर्ने चाहिँ दुई चारवटा कुराहरू छन्। Presumption in rule of evidence, हेर्नुहोस् है, पहिलो भनेको रुल अफ इभिडेन्सको प्रिजम्सन, त्यस्तै mandatory and discretionary presumption, discretionary presumption हुन्छ, अनि कन्क्लुसिभ प्रिजम्सन, अनि अर्को भनेको जनरल प्रिजम्सन। पोइन्ट्सहरू टिपिरहनु भएको छ। Conclusive presumption, mandatory and discretionary presumption, presumption in rule of evidence, general प्रिजम्सनमा चाहिँ म यो पछि हल्का पनि भन्छु है त ल। अनि प्रिजम्सन अफ कन्स्टिट्युसनालिटी, कन्स्टिट्युसनालिटीको प्रिजम्सन पनि हुन्छ। भनेको presumption against existing constitutional powers, constitutional पावर्सको चाहिँ प्रिजम्सन्सको एगेन्स्टमा जाने कुरा पनि रहन्छ। अनि अर्को प्रिजम्सन भनेको अर्को एकदम महत्त्वपूर्ण प्रिजम्सन भनेको legislator does not exist jurisdiction. तपाईँको कानुन बनाउँदाखेरि लेजिस्लेटरले चाहिँ आफ्नो जुरिस्डिक्सनमा एक्जिस्ट गरे हुँदैन भन्ने कुरा पनि प्रिजम्सनमा पर्छ। धेरै छन् प्रिजम्सन। तपाईँ यति कुरा बुझ्नुहोस् कि प्रिजम्सन भनेको कस्तो हो त भन्दाखेरि त्यो अदालतले व्याख्या गर्ने बेलामा के कुरा प्रिजम गर्छ भने that might be probably true. अब इभिडेन्सको प्रिजम्सन गर्न सक्छ। अब मैले तपाईँलाई भने जुन जनरल प्रिजम्सनमा चाहिँ के पर्छ भने यो विधायिकाले यो विधेयक चाहिँ के त गुड इन्टेन्सनमा बनाएको हो, यसमा कुनै ब्याड फेथ छैन, यहाँ कुनै कलरेबल लेजिस्लेसन छैन, भन्ने कुरा गर्छ। जहाँ भेस्टेड राइट्सका कुराहरू हुन्छन् जनरल प्रिजम्सनमा, गभर्मेन्ट एफेक्टेड बाई स्टेटुटको कुराहरू हुन्छन्, यिनीहरू जनरल प्रिजम्सन भयो। अरू तपाईँहरूले शब्दले पनि बुझ्नुहुन्छ, जस्तो प्रिन्सिपल अफ कन्स्टिट्युसनालिटी भनेको चाहिँ एकर्डिङ टु the constitution, यो चाहिँ संविधान सम्मत कानुन बनाएको छ है भन्ने प्रिजम गर्छ। कन्स्टिट्युसनल पावर्सका कुराहरू, not existing the jurisdiction, यस्ता प्रिजम्सनहरू चाहिँ हाम्रो यो लेजिस्लेटरमा पर्छ। यो प्रिजम्सन त्यति गाह्रो त छैन, बुझ्नुहुन्छ। ल आजलाई यति गरौँ होला।